अफिसमा राखिरहेको रहेछ। अनि के भन्दैछ हेरौँ ल। माइनिची तानुसी सौदेश भन्दैछ, ध्यान दिनु है त। माइनिची तानुसी सौदेश भनेको प्रत्येक दिन रमाइलो हुन्छ जस्तो छ भनेर भनौँ। टपिक चाहिँ अब के भनौँ, हायासीले कोरे दोनाता नो स्यासिन देशका, यो कसको फोटो हो भनौँ। मुसुको नो हान्सु देश भनौँ, मुसुको हान्सु हो भनौँ, उसको नाम क्या छोरा हान्सु हो भनौँ क्या। अनि के भनौँ, उन्दो खाइनो तोकी तोता स्यासिन देश भन्दैछ। एथलेटिक मिटिङमा अथवा स्पोर्ट डेको बेला खिचेको फोटो हो भनौँ। हायासीले के भन्नु, गेन्की सौ देश ने, हेल्दी हुनुहुन्छ जस्तो छ नि भन्नु। अनि के भन्नु सिमुतोलो, ए हान्सु वा हासिरु नो गा हायान देश यो, यस हान्सु चाहिँ कुद्न दौडन छिट्टो छ। निहोन नो स्योगाकु निमो नारेते तोमोदाची मो देखिते माइनिची तानुसी सौदेश भनेर प्रत्येक दिन त्यो प्राइमेरी स्कुलमा एलिमेन्टरी स्कुलमा पनि बानी भएर के भन्दैछ, साथीहरू पनि देखिते भनेको बनाएर प्रत्येक दिन रमाइलो छ जस्तो छ भनौँ। अनि हायासीले के भन्नु, यो खत्त देश ने राम्रो हो नि। फेरि उसले अर्को फोटो हेरौँ यहाँ श्रीमतीको, अनि के भन्दैछ, कोचिरानो खत्त वा कुसान देशका, यतातिरको अनि मान्छे चाहिँ श्रीमती हो, किरैना खत्त देश ने, ब्युटिफुल मान्छे हुनुहुन्छ नि भन्नु। अनि के भन्नु श्रीमतीले, अरिगातो गोजाइमासु चुमा वा इरो इरो ना कोतो नि क्योमी गा आत्ते इस्योनी इरु तो ओमोसिरोइन देश यो भन्दैछ। श्रीमती चाहिँ विभिन्न कुरामा इन्ट्रेस्ट भएर सँगै भयो भने रमाइलो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ भन्दैछ। अनि के भन्नु हायासीले, सो देशका हो र। अनि श्रीमतीले भन्दैछ, तोकोनी रेकिसी गा सुकी दे जिकान गा आरेबा फुरुई माची हो आरुइते इमास भनेर भन्दैछ। यसले के भन्यो भने स्पेसली हिस्टोरी इतिहास मन परेर अथवा मन पर्नुको साथै जिकानका आरेबा भनेको समय भएमा पुरानो सहरतिर चाहिँ हिँडिरहेको हुन्छ भनेर भन्नु। त्यसरी नै राजुसान, सबिनसान, हरिसान, सबिनसान, हरिसान,
हाई सेन्सेई।
ल सबिनसान हायासी हुनुहोस् त, सीमित चाहिँ हरि। सुरुमा रिन्छु एको इचिबानको इमानिमो हिगा किए सौदेश भनेर भन्दैछ है। इमानिमो भनेको के हो त?
अहिले पनि।
अहिले पनि भन्दाखेरि पनि तपाईहरुले सिम्पल कुन तरिकाले भन्नु पर्यो भने कुनै पनि बेला भन्न खोजेको क्या, इन एट एनी मोमेन्ट भन्नु भए कुनै बेला, कुनै पनि बेला भन्नेतिर जानु न।
जहिले पनि।
अहिले मात्र भन्दा इमा अहिले भन्दा हुन्थ्यो। इमानिमो भनेको चाहिँ एट एनी मोमेन्ट भनेको क्या, कुनै पनि समय। हि भनेको के हो? आगो हो।
आगो।
आगो मर्ला जस्तो छ अथवा निब्ला जस्तो छ भन्दैछ क्या। अर्को हेर्नु, नेमोचुगा ओची सौदेश भनेको पार्सल झर्ला जस्तो छ भन्दा पनि हुन्छ, झर्छ जस्तो लाग्छ भन्दा पनि हुन्छ। अर्को आसिता वा आचुकु नारी सौदेश भनेको भोलि चाहिँ गर्मी हुन्छ जस्तो छ अथवा हुन्छ जस्तो लाग्छ भनौँ। कोतोसी वा युसुचुगा हेरी सौदेश भन्दैछ। कोतोसी भनेको यो वर्ष हो कि होइन? यो वर्ष चाहिँ के हो? युसिचु भनेको
एक्सपोर्ट।
त्यसो भनेको निर्यात।
निर्यात, इम्पोर्ट गर्नु होइन त। यसले के भन्यो, यो वर्ष चाहिँ निर्यात चाहिँ के हुन्छ? हेरी भनेको के हो? हेरीमास भनेको घट्नु हो, घट्ला जस्तो छ भनेर भन्दैछ। अब निबानको त सजिलो भइहाल्यो, अघि सुइया भन्दै हाल्नुभयो। कोनो रिउरी वा माजु सौदेश भन्दैछ। यो परिकार चाहिँ नमिठो जस्तो छ, यसो हेर्दै पनि होइन त, नमिठो जस्तो छ भनौँ। अर्को खानोजियो वा यासासी सौदेश, हामीले ई एडजेक्टिभको चाहिँ ईलाई हटाएर सौदेश लेख्नु भनेको थियौँ। यासासी भनेको चाहिँ दयालु पनि हो, नम्र पनि हो है। अहिले के भनौँ, खानोजियो चाहिँ दयालु हुनुहुन्छ जस्तो छ, नम्र स्वभावको हुनुहुन्छ जस्तो छ भनौँ। कोनो चुकुए वा ज्योबु सौदेश, ज्योबु भनेको के हो?
बलियो।
बलियो छ जस्तो छ भन, यो डेस्क चाहिँ बलियो छ जस्तो छ भनेर भन्दैछ। चोत्तो नोमिमोनो हो खात्ते किमास। अब हामीले यो लेसनमा एउटा ते फर्म प्लस किमास भनेर पनि पढेको थियौँ, जसमा हामीले के भनेको थियौँ भने कुनै पनि कुरा गरेर आउँछु भन्नु पर्यो भने हामीले भर्बलाई ते फर्ममा लगेर किमास जोड्नुपर्छ भन्यौँ।
चोत्तो नमिमोनो खात्ते किमास भनौँ, एकैछिन पिउने पदार्थ किनेर आउँछु भनौँ। अर्को भनौँ चोत्तो देनवा हो खाकेते किमास, एकैछिन फोन गरेर आउँछु भनौँ। त्यसरी नै चोत्तो सोकुजी सिते किमास भन्दैछ, एकैछिन भोजन गरेर आउँछु भनेर भनौँ। हाई मिनासान कोनो रेन्चुएगा वखतन देशका हेरेको भने एकचोटि फेरि भन्छु ल। इमा निमो एट एनी मोमेन्ट भनेको कुनै पनि समय, के भनौँ पानी आमेगा फुरी सौदेश भनेको पानी पर्छ जस्तो छ अथवा पानी पर्छ जस्तो लाग्छ भनौँ। निबानमा चोत्तो किपु खात्ते किमास, एकैछिन टिकट किनेर आउँछु भनेर भन्दैछ। त्यसै गरेर यहाँ के भनौँ भने चिबानको वागिनो बोताङ्गा तोरे सौदेश्यो, माथिको लुगा भनेको क्या, माथिको त्यो हुन्छ नि आउटर, आउटरको बटम खुस्के जस्तो छ भनौँ। अनि के भन्दैछ आज होन्तौ देशने, साँच्चै हो नि, तौमु अरिगातो गोजाइमास, धेरै धेरै धन्यवाद भनेर भन्दैछ। निबानमा हेर्नुहोस् त आताताखाको नारिमास्ता ने भनेको न्यानो भयो नि, ए मौसुगु साकुरागा साकी सौदेश ने भन्दैछ। यस मौसुगु चाँडै साकुरा फुल्छ जस्तो छ नि भनौँ। सानबान दोइचुनो रिङ्गो नो केकी देश दौजो भनेको जर्मनको सुन्तलाको केक हो, ए सुन्तलाको भने एप्पलको केक हो भनेर भन्दैछ है त। अनि के भनौँ दौजो लिनुहोस् भनेर भन्दैछ। अनि के भन्नुहोस् वा, अब यस्तो हेर नि वा ल ओइसी सौदेश ने मिठो छ जस्तो छ नि, इतादाकिमास भन्दै बजाइदियो। ल अब हेर्नु योन बानमा कोनो आरुबाइतो यौसा सौदेश ने क्युर्यो मो इसी सिगोतो मो राकु सौदासी भन्दैछ। यसले के भन्यो भने यो पार्ट टाइम जब चाहिँ यस्तो भाग्यले पाए जस्तो छ नि है, स्यालेरी पनि राम्रो छ र जब पनि राखु भनेको सजिलो है, सजिलो छ जस्तो छ र भन्दै गएको हो क्या। अनि के भन्नु देमो योरुनो जिउनी जिकारा आसानो रोकुजी माधे देश्यो भन्छ, तर बेलुकाको 12 बजेबाट बिहानको 6 बजेसम्म हो भन्दैछ। अनि के भन्नु गोबानमा सिरियोगा तारिमासेन ने भनेको डकुमेन्ट इनफ छैन नि भन्दैछ। तारिमासेन, तारिमास भनेको कुन पो भव हो?
अपवाद।
सेकेन्ड भव, गुड। अनि के भन्नु डकुमेन्ट पर्याप्त छैन नि भन्नु। अनि के भन्नु नानमाई देशका कतिवटा हो भनौँ, किनकि डकुमेन्ट त पातलो वस्तु हो, त्यही भएर नानमाई भनौँ। सुगु कपी सित्ते किमास कतिवटा हो, तुरुन्तै कपी गरेर आउँछु भनौँ। त्यसरी नै रोक्यो भन्मा चेत्तो देखाकेत्ते किमास भन्दैछ, एकैछिन बाहिर गएर आउँछु भनौँ। अनि के भनौँ नान्जी गोरो खाइरिमासका कति लगभग कति बजे फर्कनुहुन्छ भनौँ। योजीमा देनी खाइरु चुमरी देश भनेको 4 बजेसम्ममा फर्कने विचार छ भनेर भनौँ। त्यसो भए हाम्रो फेरि पनि बिजनेसान झर्ला जस्तो देखिरहेछ नि, के भनौँ निमोचुगा ओची सौदेश भन्दैछ, पार्सल झर्ला जस्तो छ भनेर भनौँ। त्यसो भए 1 नम्बरको हेर्नुहोस् त, त्यहाँनिर के गरिरहेछ, रुखको हाँगा के हो भाँचेला जस्तो छ भनेर भन्ने कसले भन्ने यो हाम्रो लामुसान
किनो एदागा ओरेसो देश रुखको हाँगा भाँच्यो ओरेसो देश रुखको हाँगा भाँच्यो जस्तो लाग्छ।
ओरे भाँचेको छ जस्तो छ, भाँचिन्छ जस्तो लाग्छ होइन त।
देखिन्छ।
ल अब त्यसरी नै हाम्रो 2 नम्बरको हेर्नुहोस् त, हाम्रो कसले भन्ने भन्दा यो हिमो है त डोरी, ब्यागको डोरी चुटेला जस्तो छ भन्ने किरे मासको भनेर भन्ने, यो कसले भनिदिने भने हाम्रो आस्था सान, आस्था सान हुन्न, टिका सान, जुनिता सान, अनिता सान, लाम सीता सान, ए अन्त सान।
हाई सेन्सेई,
लु भन्नुहोस् त,
यो चुटेलोलाई के भन्छ नि?
किरे मास भनिन्छ।
खाबानो हिमो भन्नुभयो सेन्सेई।
हिमोगा
खाबानो हिमोगा किरे सौदेश।
किरे सौदेश हो, ब्यागको डोरी चाहिँ के हो चुटेला जस्तो छ भन्दैछ है। 3 नम्बरको हेर्नुहोस् त फेरि हाम्रो विष्णु सान,
हाई
シャツのボタンが取れそうです。
तोरे सौदेश यो भनेको
सर्टको बटन चाहिँ फुत्केला जस्तो छ।
ठिक छ। सबिन सान योनबान
はい、先生。यसको के हुन्छ?
हेर्नु त रुख ढल्ला जस्तो छ भनेर भन्दैछ। टावरे मासको क्या रुख ढल्ला जस्तो छ भनेर भन्नु न। कि गा
木が倒れそうです。
ताओरे सौदेश भनेको रुख चाहिँ ढल्ला जस्तो छ भनेर भन्नु। त्यसरी नै हेर्नुहोस् त हाम्रो निबानको पनि त्यस्तो धेरै गाह्रो छैन, किनकि सौदेशकै कुरा गरिरहेछ, म्याक्सिमम मिनिङ अगाडिको छ। फुकुरो गा याबुरे मास अतरासी नो खाइ मास भन्दैछ। भनेको फुकुरो भनेको झोला भइहाल्यो होइन, याबुरे मास भनेको च्यातिनु। अब यसलाई कसरी बनाएको छैन है, फुकुरो गा याबुरे सौदेश भन्दैछ। झोला चाहिँ च्यातिएको छ जस्तो छ भन्दैछ। अनि के भनौँ, च्यातेला छ जस्तो छ भन्यो भने के भनौँ, आतारासी नो खाइमासलाई ज्या आतारासी नो खाइमास। ए केही त रहेन रहेछ, जुन भव दिएको छ त्यसलाई तपाईँले सौदेश्य फर्ममा लगिदिने अनि ज्या भनिदिने, त्यो ब्राकेटको सुइया लेखिदिने। त्यसमा एक नम्बरको हेर्नुहोस् त त्यहाँनिर के भनेको छ हाम्रो सविता सान।
ल जाउँ।
ल एक नम्बरको भन्नुहोस् त।
आमेगा फुरिसौ देस्यो। ज्या खासा ओ मोत्ते इकिमास। पानी पर्ला जस्तो छ। खासा चाहिँ छाता चाहिँ बोकेर जानु होला। नबोकी मोत्ते इकिमास।
ल ठिक छ। हेर्नु है आमेगा, यहाँ हेर्नु है आमेगा फुरीमासको के गर्नु पर्यो त, फुरी सौदेश पानी पर्ला जस्तो छ भनौँ। ज्या खासा ओ मोत्ते किमास भनेको त्यसो भए चाहिँ छाता बोकेर जान्छु भन्दैछ। निबानको हेर्नुहोस् त हाम्रो सीता सान, टिका सान हुनुहुन्न, जमुना सान, विनिता सान, भरत सान भन्नु ल, बिन्दा सान दुई नम्बरको भन्नुहोस् त।
हाई कसलाई भन्नु सेन्सेई?
विनिता सान भन्नु ल, तपाईँ भनिदिनुहोस् दुई नम्बरको।
गासुनो हिगा इएसौ देश जा मादो सिमेमास। ग्यासको आगो सेन्सेई।
आगो निब्ला जस्तो छ भनेर भन्दैछ।
आगो, ग्यासको आगो निभ्ला जस्तो छ अनि झ्याल बन्द गर्छु।
ग्यासको आगो निब्ला जस्तो छ कि यसो देश्यो भन के भन्नु, त्यसो भए झ्याल बन्द गर्छु भनेर भन्दैछ। सानबानको भरत सान
मौ सुगु आमे गा यामी सौ देश। अब चाहिँ चाँडै पानी पर्ला जस्तो छ। सेतो मास भन्यो एकैछिन पर्खिन्छु।
एक त्यसो भए एकैछिन पर्खन्छु भनेर भन्नु, वेट गर्छु है त। त्यसरी नै यो यामी मासलाई के भन्नुभयो तपाईँले?
यामी सौ देश।
उहाँले पर्छ भन्नुभयो।
पर्छ भनेको होइन नि, यामी मास भनेको के हो, रोकिनु होइन।
यामी मास रोकिएला जस्तो।
अब चाँडै है, तुरुन्तै अब चाँडै सुन पानी रोकिन्छ जस्तो छ भने ए त्यसो भए चाहिँ एकैछिन वेट गर्छु भनौँ। विजय सान योनबान
はい、先生。信号が変わりそうです。次のチェンジहुन्छ जस्तो छ।
के जस्तो छ, झुल्छ जस्तो,
चेन्ज।
चेन्ज बदलिन्छ जस्तो छ।
じゃあ、急ぎましょう。ल急ぎましょう。हतार सेन्सेई होइन,急ぎましょうभनेको।
त्यसो भए छिटो गरौँ भन्दैछ क्या। ट्राफिक लाइट चाहिँ लु चेन्ज हुन्छ जस्तो छ भन्नु भने के भनौँ, ज्या इसोगी मास्यो छिटो गरौँ भनेर भन्दैछ है त। अब त्यसरी नै हाम्रो सानबानमा हेर्नु ल, मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ, नारी मासको पनि प्रयोग गरिन्छ है भनेर भनेको थियौँ नि। यहाँ नै ई एडजेक्टिभ आयो भने कुनारी मास हुन्छ, ना एडजेक्टिभ आयो भने नि नारी मास हुन्छ भनेर भनेको थियौँ नि। अब यसले के भन्दैछ है, के वा सामुको नारी मास भनेर भन्दैछ। आज चाहिँ जाडो हुन्छ भनेर छ। अब यसले के भन्नु,
今年は雨の値段が上がりそうです。上がりそうです。
नेपाल ओनेगाइसिमास।
今年は雨の
होइन नेपालीमा भन्नु न, त्यही पढेको पढाइ गर्नुहुँदैछ, नेपालीमा भन्नु त।
यो वर्ष यो वर्ष
चामलको मूल्य
चामलको मूल्य बढ्छ जस्तो छ।
बढ्छ जस्तो छ भनेर भन्नुभयो, ठिक छ।
बढ्छ जस्तो।
4 नम्बरको हेर्नुहोस् त फेरि हाम्रो आयुषान
これから結婚しない人が増えそうです。अबबाट विवाह नगरेको मान्छे बढ्ला जस्तो छ।
बढ्ला जस्तो छ भनेर भन्दैछ। अब किनकि अहिले त पहिलाको जस्तो सिचुएसन छैन नि त होइन, मान्छेहरूले अहिले जस्तै अब हुन त टिनेजमा हो बढी बिहे गर्ने भनेको, अलिक छिटो छिटो हिँड्ने भनेको, नत्र चाहिँ तपाईँको ठ्याक्कै उमेर एउटा +2 लेभल सकेपछि आफ्नै यो गर्ने त्यो गर्ने भनेर मात्र हुन्छ, हिँडेको हुन्छ। जापानमा त अझ तपाईँलाई जापानिजहरू त अलिक एजेड भइसक्दाखेरि पनि बिहे गरेको हुँदैन क्या। ल हेर्नु यहाँ 4 नम्बरमा यसले के भन्नु, मिचिगा कोमिमास डट हायाकु साप्पाचुसिमास सिप्पाचुसिमास भन्दैछ। के हो सिप्पाचुसिमास भनेको?
निस्कनु, प्रस्थान गर्नु।
निस्कनु, प्रस्थान गर्नु है त। यसले के भन्न ध्यान दिएर सुन्नु ल। मिचिगा कोमी सौदेशकारा हायाकु सुपाचुसिमास्यो। ए यसलाई के गरेको छ भने तपाईँले ध्यान दिएर हेर्नुभयो भने त्यो डटको अगाडिको मास फर्मलाई सौदेशकारामा लगेको छ है, अनि पछाडिकोलाई चाहिँ कुनमा लगेको छ, मास्यो फर्ममा लगेको छ। यसले के भन्नु भने बाटो है कोमी सौदेशकारा भिडभाड भएकोले छिट्टो, भिडभाड जस्तो भएकोले छिट्टो प्रस्थान गरौँ भनेर भन्दैछ, छिट्टो निस्कौँ भनौँ। 1 नम्बरको हेर्नुहोस् त फेरि हाम्रो सुषमा सान।
はい、先生。夜は寒くなるそうですから、コートを着ていきましょう。दिउँसो चाहिँ अलि जाडो होला जस्तो भएकोले कोट चाहिँ लगाएर हिँडौँ।
ठिक छ। दिउँसो कि बेलुका हो यो भनेको त?
गोमेन बेलुका।
बेलुका चाहिँ जाडो हुन्छ जस्तो भएकोले के भन्दैछ, कोट लगाएर एकेमास्यो जाउँ भन्दैछ।
कोट चाहिँ लगाएर जाउँ।
2 नम्बरको हेर्नुहोस् त फेरि हाम्रो विमला सान।
गासोरिन गा नाकुनारी सो देसु कारा आनो मिसे दे इरेमास्यो। पेट्रोल चाहिँ सकिन्छ जस्तो भएकोले त्यो पसलबाट भरौँ।
ऊ त्यो पसलबाट इरे मास्यो भनेको हालौँ भन्दैछ। 3 नम्बरको हेर्नुहोस् त फेरि विष्णु सान।
ओसोकु नारु देश कारा होटेरु नि
नारु होइन, नारी सौदेशकारा
नारी सो देश कारा होटेरु नि रेनराको सिक्ते ओकिमास्यो। ढिलो हुन्छ जस्तो छ, होटलमा कन्ट्याक्ट गरौँ, खबर गरौँ,
सम्पर्क गरिराखौँ भनेको क्या, सम्पर्क गरिराखौँ।
गरिराखौँ।
ओसोकु नारी सौदेशकारा होतेरो नि रेनराको सित्ते ओकी मास्यो, ठिक छ, ओकी मास्यो है, मास्यो फर्ममा।
मासु।
योनबानको हेर्नुहोस् त फेरि हाम्रो सबिन सान, सबिन सान हुन्न, अनिता सान, खै हौ सीता सान, विनिता सान, होइन अघि नाम बोलाएको भने बोल्नुहुन्न त भरत सान। ल भन्नुहोस्।
ताइफु गा किसो देसु कारा रेको वा यामेमास्यो भनेको हावाहुरी आउने भएकाले भ्रमण छोडौँ।
आउँछ जस्तो भएकोले भ्रमणको लागि, भ्रमण चाहिँ यामे मास्यो भनेको के हो त? यहीँ छोडौँ भन्दैछ। लु बिन्दा सानले हाइसेन्से भन्नुभएको हो कि सविता सानले? खोइ कसले भन्नुभएको हौ फेरि? लु 1 नम्बरको भन्नुहोस् तपाईँ फेरि, 1 नम्बरको भन्नुहोस् न।
はい、先生。
चुमारा नाइ भनिरहेछ। उता हेर्नुहोस् न यहाँ पिक्चरमा के गरिरहेछ। ए फिल्म पनि हेर्दो रहेछ, कुनै कुनै फिल्म त साँच्चीकै साह्रै नै अल्छी हुन्छ नि। अनि के भन्दैछ, चुमारा ना सौदेश भन्दैछ। उसलाई टिभी हेर्दा नै अल्छी लागिरहेछ। अनि के भनौँ, बोरिङ छ जस्तो छ, अल्छी लाग्दो छ जस्तो छ भनेर भन्दैछ। 1 नम्बरको हेर्नुहोस् त यहाँ साबिसी भनेको छ, जसको नाम भन्छु उहाँले भने हरिसान।
はい、先生。寂しい。寂しそう、そうです。
दुखी जस्तो लाग्छ, देखिन्छ।
साबिसी भनेको कहाँ दुखी हो त? एक्लो होइन त, एक्लो लोनली। यहाँ न जोडी जोडी हिँडिरहेछ, पानै पाना भएको बिचरा ऊ एक्लै यहाँ रुखको पछाडि बसिरहेछ। अनि के भनौँ? साबिसी इला हटाएर है त, साबिसी सौदेश भनेको के हो त? एक्लो छ जस्तो छ, लोनली छ जस्तो छ भनेर भन्दैछ। दुई नम्बरको हेर्नुहोस् त फेरि हाम्रो विजय सान।
हाई सेन्सेई। उरेसी सौ देश, खुसी छ जस्तो देखिन्छ।
उरेसी सौदेश खुसी छ जस्तो देखिन्छ। कोही लेटर पढिरहेको छैन। सानबानको फेरि हेर्नुहोस् त हाम्रो जुनिता सान हुन्न, विमला सान।
हिमा स्वदेश फ्री छ जस्तो छ।
हिमा आयो भने ना एडजेक्टिभ अथवा नाउन आयो भने हामीले के गर्ने भनेको थियौँ? डाइरेक्टै सौदेश जोडिदिने भनेको थियौँ नि।
नाउन
त्यही भएर हिमा सौदेश भनेको के हो त?
फ्री छ जस्तो।
फ्री छ जस्तो छ भनेर भन्दैछ। अर्को योन बानको हेर्नुहोस् त फेरि पनि हाम्रो आयुषान।
बेन्री सौदेश सुविधा छ जस्तो छ।
सुविधाजनक छ जस्तो छ भनेर भन्दैछ है।
सुविधाजनक छ।
के भन्नु रे? सुविधाजनक छ जस्तो छ भनेर भन्दैछ। ल अब यो एउटा सजिलो छ, यो पनि लास्ट भनिदिन्छु ल। नेमुई देश भनेको छ निन्द्रा लाग्नु हो हैन, किन नेरारे मासिन देशिता भनेर भन्दैछ। नेरारे मासिन देशिता, लु मलाई भन्नुहोस् त यो नेरारे मासिन देशिता भनेको के हो? हामीले लेसन 27 मा
सुतेको थिएँ।
लेसन 22 27 मा हामीले एउटा खानु के भन्ने पढेको थियौँ नि, हो। अब यसले के भन्दैछ हेर्नु है, नेमुई देश भनेको छ अनि किनौ नेरारे मासिन देशता भनेको छ। यसलाई कसरी बनाएको रहेछ हेर्नु ल। यो उन्देश फर्म देखाउन खोजेको मैले तपाईँहरूलाई। नेमुसो देश ने हेर्नु त, एडजेक्टिभ भएको कारणले गर्दाखेरि निन्द्रा लागेको छ जस्तो छ नि भनेर भन्दैछ। अनि के भन्नु, ए किन नेरारे नाखत्तान देश भन्दैछ। यस हिजो ए सबैमा हाल्नुपर्ने रहेछ है। यस हिजो सुत्न सकेको थिइनँ भनेर भन्दैछ है, हिजो सुत्न सकेको थिइनँ भनेर भन्नु। त्यसो भए एक नम्बरको हेर्नुहोस् त हाम्रो कसले भन्ने भन्दाखेरि विष्णु सान।
はい。このセータ
Sonu Seta
あ、そのセーター暖かそうですね。यो सर्ट चाहिँ न्यानो छ है। ए
न्यानो न्यानो छ जस्तो छ नि भन्दैछ।
न्यानो छ जस्तो छ। ए इग्रेसुदे खाइमासिताको खाइ खातान देश। इग्रेसु भनेको इङ्ल्यान्ड हो है।
युके इङ्ल्यान्ड
युकेबाट किनेको थिएँ।
खत्तन देश भनेर भन्यो नि त। त्यो स्वेटर चाहिँ न्यानो छ जस्तो छ नि भनौँ नि, यस युकेबाट किनेको थिएँ भनौँ। निबानको पूजा सान।
はい先生。そのカバン重そうですね。त्यो ब्याग त गह्रौँ जस्तो देखिन्छ नि है। ए दृश्य गा सानसाकु हाइते इरुन देश। डिक्सनरी चाहिँ तीनवटा हालेको छ।
त्यो ब्याग चाहिँ गह्रौँ छ जस्तो छ नि भन्दैछ। म सौदेश ने हेभी छ जस्तो छ नि भनौँ नि, के भन्नु, यस डिक्सनेरी तीनवटा हालेको छ, हाइते इरुन देश भने हालिरहेको छ भनेर भन्नु। सानबानको लामो सान।
元気そうですね। Healthy जस्तो देखिन्छ नि है। ए最近体の調子がいいんです。 Recently बडीको अवस्था राम्रो छ।
तपाईँले इन देश भन्दा पनि भयो, अझ त्योभन्दा राम्रो भने यो इन देश भन्दा पनि अझ राम्रो होइन त। के भन्नु आजकल साइकिन है त, आजकल के भन्नु त शरीरको अवस्था चाहिँ खराब छ भनेर भन्दैछ।
राम्रो छ।
ए राम्रो छ भनेर खराब भनेको छु, राम्रो छ भनेर भन्नु। त्यसरी नै हेर्नुहोस् त त्यहाँनिर फेरि हरिसान।
はい先生。4भने あの二人シワを
हजुर
そうですね。दुईजना चाहिँ खुसी देखिन्छ नि।
ऊ त्यो दुईजना त खुसी छ जस्तो छ नि भनेर भनौँ।
ए सेनकेचु केकोन सितान देश।
के कौन सितान्देश। ल ठिक छ। त्यसकै भन्नु त सरस्वती सान इचिबानको भन्नुहोस् त फेरि।